मलाई मेरो छोरीको धेरै याद आयो। फेरि मैले यसरी बाहिर कुरा निकाल्न पाएको भए मेरो छोरी त बाँच्ने रहेछ नि, सबैले माया गर्नुहुने रहेछ नि भन्ने मलाई थाहा भयो। मलाई उहाँहरूले बाहिर कुरा निकाल्न दिनु भएन। मैले 5000 ऋण खोज्दाखेरि पनि एकजनालाई ऋण माग्दाखेरि 3 चोटि माग्न जाँदा दिनुहुन्थेन। कस्तो अवस्थामा मेरो छोरीलाई गुमाउनु पुगेँ।
चाँडै आउँछ पापीकाल राम्रा मान्छे लिन भने जस्तै भएको छ गायिका कृष्ण परियारलाई। छोरी जन्मेको केही वर्षमै गुमाउनु पर्दाको पीडा झलझल्ती सम्झेर मिडियामा रुन आइपुगेकी छिन् गायिका कृष्ण परियार। यति मात्र होइन, यति बेला उनको आफ्नै भाइ मृत्युसँग लडिराखेको छ। भाइका लागि यति बेला देश विदेशबाट सहयोग आइराखेको छ। सो समयमा छोरीका लागि कतैबाट पनि सहयोगको हात उठाइनन् कृष्ण परियारले। आज त्यो दिन सम्झेर पक्कानिन थालिन्। हिजो मेरो छोरी बचाउनका लागि सहयोग उठाएको भए एक दुई वर्ष भए त छोरी बाँच्थ्यो होला भन्दै रुन थालेकी कृष्ण परियारलाई फुलाउन सकेनौँ हामीले। श्रीमानको अभाव त्यही माथि छ। छोरी यो संसार छाडिसकेपछि श्रीमानले पिछे बाटोमा छाडेको पीडाले उनी विक्षिप्त छिन्। अर्की छोरी रुँदै भन्छन्, आमा म छु नि त, पिर नगर, सबै म सम्हाल्छु भन्दै। अझ छोरीलाई पढाउने र स्कुल फी तिर्ने पैसा छैन भन्दै रुँदै आएकी कृष्ण परियारलाई अमेरिकामा बस्दै आइराख्नु भएकी आदरणीय दिदी सबी थापाले पठाउनु भएको सहयोग रकम उहाँकै व्यक्तिगत र छोरीको पढाइको लागि भनेर पठाएको उक्त रकम हस्तान्तरण गर्दैछु भने जापानबाट पठाउनु भएकी माया श्रेष्ठ र उहाँको परिवारको सहयोग रकम पनि आज कृष्ण परियार दिदीको हातमा थमाउँदैछु। कृष्ण परियार दिदी निकै पीडामा हुनुहुन्छ। हिजो लाखौँ दर्शकलाई आनन्द दिने कृष्ण परियारको जीवन यति विक्षिप्त र यति पीडादायी छ भनेर कसले कल्पना गर्ने। 5000 भन्दा बढी गीत गाएकी कृष्ण परियारको जीवनले आज गरिबीको मोड लिएको छ। सबै दर्शक मन उहाँको भाइ बचाउनका लागि सक्दो सहयोग गर्न हामी अनुरोध गर्दछौँ र भिडियो हेरिसकेपछि उहाँप्रति केही सुझाव र प्रतिक्रिया दिनु छ भने पनि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै लाग्छु कुराकानीतर्फ।
सँगै बस्ने निर्माया हो थियो नि धोको, न त तिमी निर्माया हो न र यो दिल चोखो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा आजभन्दा केही दिन अगाडि, झन्डै एक हप्ता अगाडिकै अन्तर्वार्ता थियो। हामीले प्रस्तुत गरेको अन्तर्वार्ता कि गायिका तपाईँलाई अत्यन्तै मन पराउनु भएकी गायिका कृष्ण परियारको विषयलाई लिएर धेरै दर्शकहरूले चिन्ता व्यक्त गर्नुभयो। यति धेरै चलेको कलाकारको पीडा यति धेरै विघ्न हुँदो रहेछ भन्ने दर्शकहरूले कमेन्ट गरिसकेपछि अमेरिकामा बस्दै आइराख्नु भएकी आदरणीय समाजसेवी दिदी, प्यारी दिदी, सबैकै प्यारी दिदी चाहिँ हुनुहुन्छ। अब तपाईँले एकदमै धेरैचोटि हाम्रो लालीगुराँस.कमबाट उहाँको सामाजिक कामहरूमा साथ रहेको थाहा नै छ। आदरणीय दिदी सबी थापा र उहाँको श्रीमानको तर्फबाट, अर्थात् सबी थापा र भिनाजुको तर्फबाट चाहिँ प्राप्त भएको केही सहयोग रकमसँगै जापानमा बस्दै आइराख्नु भएकी आदरणीय व्यक्तित्व दिदी, आदरणीय दिदी हुनुहुन्छ माया श्रेष्ठको तर्फबाट प्राप्त भएको केही रकम आज एकसाथ हस्तान्तरण गर्दैछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। दिदी स्वागत छ।
धन्यवाद भाइलाई।
कस्तो छ अहिले पछिल्लो समय, भाइको उपचार कस्तो भइरहेछ?
अहिले त्यहाँ आइसियुबाट चाहिँ आज 6 दिन भयो निकालेको, अरू अवस्था त उस्तै हो।
के छ उपचारका लागि आर्थिक रकमहरू कसरी जुटाइराख्नु भएको छ?
त्यो थोरै थोरै आइरहेछ, कसैले चाहिँ सेलरी बुझेको छैन, महिना पुग्दैछ नआत्तिनु दिदी भन्नुभएको छ। आएको जति अब पठाइसकेँ आधा, अलिकति चाहिँ मसँग नै छ।
कति जति आयो सहयोग अहिलेसम्म?
अहिलेसम्म त्यही 1,60,000-70,000 त्यति नै होला आएको।
कति अहिले चाहिने चाहिँ कति तत्काल?
अहिले चाहिने अब त्यो अपरेसन त त्यत्तिकै कागजपत्र बनाएर गरेकै छ। अब अन्तिममा चाहिँ दिनु होला भनेर त्यो कागज लेख्दै गरेको छ। अहिले चाहिँ त्यो औषधि खाने त्यो लाग्ने खर्चहरू चाहिँ त्यो अहिले व्यक्तिगत मात्रै पठाइराखेको छु।
भनेको कागजमा यति चाहिन्छ भनेर लेखेको छैन?
अब 4-5 लाख जुटाउन पर्छ, तपाईँहरूले अन्तिममा निस्किने बेलामा चाहिँ दिनु होला, यो अपरेसन हामीले कागजपत्र बनाएर गरिदिउँ भनेर गर्नुभएको रहेछ। अहिले उठेको पैसाले चाहिँ त्यो औषधि खाने त्यति नै छ।
ए, अझै त्यसबाहेकै 4-5 लाख लाग्ने भयो।
छ, त्यो त त्यत्तिकै छ। अब त्यो त पछिको कुरा भइहाल्यो। अहिले उठेको कसैले अब 10,000, 12,000, 5,000, 3,000, 2,000 गरेर अहिले त्यो औषधि खाने यताउता चाहिँ अहिलेसम्म त पुगिरहेछ।
सोभी थापा तपाईँको साथी,
हजुर,
तपाईँले बिर्सिसक्नु भएको थियो उहाँलाई?
मैले लगभग धेरै मान्छेलाई बिर्सिसकेँ मेरो आफ्नो टेन्सनले गर्दा, पारिवारिक समस्याले गर्दाखेरि। पछि फेरि दिदीसँग फेरि भेट भयो। अस्ति मेरो भाइको लागि टिका सानोलाई पठाइदिनु भयो रहेछ, म त्यही दिदी हो भनेर चिनाउनु भयो, मलाई एकदमै खुसी लाग्यो। अनि एक हप्तापछि तेरो लागि पनि अलिअलि खर्च पठाइदिन्छु है भन्नुभएको थियो। म त्यतिखेर दिदीसँग एकदम धेरै बिहानमा रुँदै बोलेँ, म दिदी मेरो लागि यति धेरै माया गर्ने मान्छे हुनुहुँदो रहेछ, मैले मेरो छोरीको लागि पनि बाहिर कुरा निकाल्नु पाएको भए मेरो छोरी 2-4 महिनामा बाँच्थ्यो। आज मलाई एकदमै पछुतो मेरो छोरीको लागि छ, मेरो भाइको लागि त यति माया गरेर पठाउनु भयो सबैले। म आज 2-3 दिन भयो मेरो छोरीलाई सम्झेर म कति रोछु रोछु। मेरो छोरीको कुरा नै बाहिर निकालेको भए मैले मेरो छोरीलाई बचाउन सक्थेँ कि भन्ने एकदमै आज 3-4 दिनमा म रोएको। उहाँले मलाई बाहिर कुरा निकाल्नै दिनुहुन्थेन, हरेक कुरा एकदम दबाबमा पानी बाहिर कुरै ननिकाल भन्नुहुन्थ्यो, म निकाल्न सकेको थिइनँ।
श्रीमानले?
हजुर,
हजुर, त्यो सबै दिदीले भनेको कुराले गर्दाखेरि अलिकति
मलाई दिदीले बिहानै 7 बजे, यहाँको 7 बजे कृष्ण नआत्ती हामी छौँ, केही परे भन्नुभयो। म बिहान रुँदै दिदीसँग म्यासेज गर्दै गरेँ। त्यो दिनदेखि मलाई मेरो छोरीको धेरै याद आयो। फेरि मैले यसरी बाहिर कुरा निकाल्न पाएको भए मेरो छोरी त बाँच्ने रहेछ नि, सबैले माया गर्नुहुने रहेछ नि भन्ने मलाई थाहा भयो। मलाई उहाँले बाहिर कुरा निकाल्न दिनु भएन। मैले 5,000 ऋण खोज्दाखेरि पनि एकजनालाई ऋण माग्दाखेरि 3 चोटि माग्न जाँदा दिनुहुन्थेन। कस्तो अवस्थामा मेरो छोरीलाई गुमाउनु पुगेँ।
यति धेरै लाखौँ दर्शकले माया गर्नुहुन्थ्यो, यति धेरै सहयोगीहरू हुनुहुन्थ्यो भन्दा भन्दै पनि त्यस बेलामा तपाईँले हरेस खानुभयो।
मलाई बाहिर कुरा निकाल्न दिनु भएन। मलाई राम्रोसँग फेसबुक पनि चलाउन जान्ने थिएन। उहाँले यति कुरा त बाहिर निकालिदिनुहोस् न, म रुने कराउने गरेर मलाई यो गीत सुनेको नाताहरूले पनि सबैले सहयोग गर्नुहुन्छ भन्थे, उहाँले दिनुहुन्थेन। म भित्रै लुकाएर राख्थेँ, सबै सिद्धाएर पनि मलाई कति गाह्रो हुन्थ्यो।
म पनि त आफै कलाकार, त्यति बुझ्ने कलाकारले पनि नबुझिदिने कस्तो हो?
बुझ्नु भएन उहाँले त त्यस्तो बाहिर कुरा निकाल्दा यस्तो रुने कराउने गरेर बाहिर ननिकाल भन्नुहुन्थ्यो। म कति यस्तो आँसुहरू रोएर कसैलाई नदेखाउन पाए हुन्थ्यो भनिन्थ्यो मलाई। अस्ति सबै दिदीले त्यति भनेदेखि मेरो छोरीको एकदम धेरै याद आयो, यति धेरै माया गर्ने हुनुहुँदो रहेछ, यसरी अहिले पनि कुरा अहिले भाइको केसमा यति धेरैले सहयोग गर्ने भन्नुहुन्छ, मेरो छोरीको कुरा निकाल्न पाएको पनि बाँच्ने थियो होला, नबाँचे नि एक वर्ष बाँचेको भए मेरो छोरीको मुख त देख्न पाउँथेँ नि।
तपाईँ अन्तर्वार्ता दिइसकेपछि दिदी श्रीमानबाट केही टेलिफोन आउने यताउता भयो दिदी?
छैन, मलाई म बाँचुन्जेलसम्म मलाई फोन नआओस्, मलाई एकदम गाह्रो हुन्छ। म आज एक हप्ता भइसक्यो, म एकदम मुटुको समस्या छ, निन्द्रा लाग्दैन,
तपाईँलाई नि मुटुको समस्या छ?
मुटुको समस्या छ। डक्टरले यो 5-7 वर्ष अगाडि नै धेरै टेन्सन लिइस् भने तँलाई हार्ट एट्याक हुन्छ, एक्लै टोइलेट जाँदा के गर्दा केयर गरिस् भन्नुभएको थियो। मलाई त्यस्तो केयर गर्ने मान्छे छ।
के छ मुटुमा के भन्नुभएको छ? केही त्यस्तो समस्या सल्भ गर्न सक्ने सम्भावना छ?
मुटु चाहिँ एकदम धेरै टेन्सन लिँदा, यसरी रोइराख्दा, नसुत्दाखेरि चाहिँ एकदम चाहिने भन्दा चाहिँ धेरै चल्ने, त्यो चलिसकेपछि 10-15 दिनसम्म दुखिरहन्छ, उठेर नहिँड्ने, त्यो धेरै चलेपछि त्यो एकदम छिटो चल्छ उसको लेभलमा भन्दा बढी।
मुटु धड्कन बढ्ने।
त्यस्तो बेलामा चाहिँ त नहिँड, अलिक केयर गर भनेर भनेको थियो।
यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्नुभएको छ?
अब कन्ट्रोल त त्यही हो, त्यो धेरै चलेको बेलामा चाहिँ उठेर हिँड्न हुँदैन, लामो लामो सास फेर, अर्को उपाय छैन, हार्ट एट्याक हुनसक्छ, कतै लडाउन सक्छ भन्नुभएको थियो।
बच्चादेखिको प्रब्लम हो,
म छोरीको केसदेखिको, त्योभन्दा पहिला त थिएन।
त्यसपछि हजुरलाई यस्तो समस्या भयो।
छोरीले गर्दाखेरि रात दिन म सुत्ने थिएन, एकदम जताततैबाट रगतहरू बगिराख्ने, देख्न पर्थ्यो आँखाले, अनि म सक्ने थिएन। अनि त्यहाँबाट चाहिँ मेरो समस्या देखेको मुटुको। अनि अहिले पनि एक हप्ता भयो म सुतेको छैन, एकदम गाह्रो भइरहेछ।
त्यति तपाईँले अस्ति पनि इन्द्रेणीबाट सहयोग पाउनुभयो होइन, अहिले पनि धेरै सहयोगहरू अब भाइको लागि त उठ्ला। तपाईँलाई पनि यो समस्याबाट सुल्टिन त रोगको उपचार त नहोला, तैपनि अब यो बेलामा कतिपयले सबि थापा दिदीले त सहयोग गर्नुभयो, त्यस्तै अरू कसैले चाहिँ गीत गाउनै रेकर्ड गर्नु पर्यो, अब दिदीलाई फेरि कलाकारितामा फर्काउनु पर्यो भनेर चाहिँ फोन गर्नु भएको छ कि छैन?
कसैले पनि गर्नु भएको छैन त्यस्तो त, गर्नु
कहिलेकाहीँ दुःखमा कोही हुँदो रहेछ भन्ने भएको छ कि छैन?
मेरो कोही पनि छैन रहेछ भन्ने मैले एकदम हरेस खाएर बसेको थिएँ। अहिले यो भाइको केसले गर्दाखेरि मेरो व्यथाहरू पनि पोख्न पाएँ सबैले।
अब चाहिँ छन् भन्ने भयो।
अब चाहिँ मलाई अलिकति आत्मबल बढेको छ सबैको माया पाउँदाखेरि।
तपाईँको सुरुको केस चाहिँ हाम्रो कमल विक जो चाहिँ सारङ्गी संसारमा हुनुहुन्छ, मेरो मिजु पनि हुनुहुन्छ, उहाँले उठाउनु भएको थियो होइन?
हजुर, उहाँले उठाउनु भएको थियो।
उहाँले जब तपाईँको अन्तर्वार्ता लिनुभयो त्यसपछि तपाईँको विषयमा सबै कुरा बाहिर आयो।
हजुर, त्योभन्दा पहिला त मैले सबै लुकाएर राख्थेँ, कसलाई भनेर के हुन्छ र भन्ने हुन्थ्यो।
त्यहाँबाट
कतिपय ठाउँमा चाहिँ म त्यति रोएर आँसु देखाउनु पनि खोजेन। मलाई यो समयमा आएर मलाई धेरै एकदम रोइराख्न मन मात्रै लाग्छ, कहिले कहिले त दिगदार लाग्छ। म 7 वर्षसम्म रोएँ, त्यसपछि छोरी खसेपछि पनि धेरै रोएँ।
त्यही तपाईँले गाएको जीवनको एउटा गीत गाइदिनुहोस् जुन तपाईँको जीवनले कहिले भुल्न नसक्ने, तपाईँको जीवनकै लागि बनेको गीत कुनै छ?
सँगै बस्ने निर्माया हो थियो नि धोको, नाता तिमी निर्माया हो नारायो दिल चोख। सँगै बस्ने निर्माया हो थियो नि धोको, नाता तिमी निर्माया हो नारायो दिल चोख। मलाई यो पछिल्लो समयमा आएर मलाई खासै मिडियामा आएर म जबरजस्ती यसरी मन खुसी नभइकन गाएको छु। मलाई त्यस्तो गाउन पनि नभनिदिए हुन्थ्यो जस्तै लाग्छ मलाई कहिले कहिले त। म यसरी मेरो दुःखको कुराहरू मात्रै व्यक्त गर्न पाए पनि हुन्थ्यो मात्रै लाग्छ मलाई।
तैपनि त तपाईँको आवाज यति मिठो छ, करोडौँ दर्शकको मनमा बसेको आवाज, तर करोडौँ दर्शकको मनमा बसेको आवाजलाई लत्याउने मान्छेहरू पनि छन् तपाईँको साथमा।
छन् छन्।
जीवन के रहेछ दिदी तपाईँको बुझाइमा र तपाईँको भोगाइमा?
जीवन भनेकै सङ्घर्ष रहेछ।
सङ्घर्षले पनि पुरा नभएको जीवन होइन दिदी तपाईँको त?
त्यही भनौँ अब।
त्यति ठुलो सङ्घर्ष, सङ्घर्ष पछिको अर्को सङ्घर्ष, म्याग्दीमा झेल्नु भएको सङ्घर्ष, तपाईँ राजधानीमा आएर भोग्नु भएको सङ्घर्ष, खोइ त पुरा भएको? तपाईँले गरेको सङ्घर्ष कसले बुझ्दियो?
अब बुझ्न पर्ने मान्छेले बुझ्दैन। अब सानैदेखि चाहिँ एकदमै दुःख पीडाहरूमा चाहिँ लड्दै आएँ। आजभोलि त त्यो लडाइँ पनि केही जस्तो लाग्दैन,
हारे जस्तो लाग्छ दिदी यो जीवन?
दिगदार लाग्छ। हार्यो म सबै कुरामा चाहिँ हार्यो, मैले केही कुरामा पनि सफल हुन पाएन, जित्न पाएन जस्तै लाग्छ कहिले कहिले त।
कोही कसैले बाटोमा यताउता हिँड्दाखेरि तिमी कृष्ण परियार होइन भनेर सोध्नुहुन्छ कि हुन्न दाइ दिदी? अहिले
हुन्छ, बाटो हिँड्दाखेरि त सोध्नुहुन्छ। आज पनि म आउँदाखेरि दुई तिनजना बहिनीहरूले तपाईँ कृष्ण दिदी होइन म्याग्दीको भन्नुभएको थियो। हो भन्छु म।
तपाईँलाई यस्तो भएको नि थाहा पाउनु भएको छ अहिले दर्शकहरूले बिस्तारै?
अब अहिले त सबैले थाहा पाउनु भएको छ कि यत्रो पीडा तैँले लुकाएर राखिस् कृष्ण, किन लुकाएको, यस्तो हुँदासम्म पनि त बाँच्न सक्दो रहेछस् भन्छन् सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू।
दिदीलाई संस्थागत रूपबाट सहयोग आएको छ कि छैन यति बेला?
अहिले संस्थागतबाट त आएको छैन,
तपाईँलाई राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट फोनहरू आउने यताउता हुन्न?
कसैले पनि गर्नु भएको छैन। बरु मैले विदेशतिर भनेको छु, उहाँबाट पनि खासै त्यस्तो सहयोग त आएको छैन, ढिलो चाँडो गर्छौँ चाहिँ भन्नुभएको छ, त्यस्तो आएको छैन, आएको छैन।
आएको छैन? के भन्नुहुन्छ? रमेश दाई त तपाईँको समकालीन कलाकार होइन?
रमेश बिजी दाई
तपाईँहरू सँगसँगै काम गर्नुभएको त हो नि, तपाईँको गीत पनि गर्नुभएको छ दाइले त होइन? कि छैन?
खै त्यो त बिर्सियो, खै गायौँला कुनै गीत त मैले चाहिँ बिर्स्यो। अब दाईहरू त हामीहरूभन्दा धेरै सिनियर।
तपाईँले हारगुहार त माग्न सक्नुहुन्थ्यो नि दाईसँग पनि, यति बेला दाई संस्थामा हुनुहुन्छ, कलाकारको मर्म त बुझ्नुहुन्छ होला नि संस्था।
म चाहिँ दाईसँग एउटा यही त्यो गाउँको सिफारिसको नै चिठी बनाएर जाम्ला भनेर हिजो आज चाहिँ त्यो मनमा लागेछ। म यही सहयोगको लागि चाहिँ 1-2 हजार भए पनि सबैले बोलाउनु भएको छ, त्यतैतिर हिँड्नेछु। दाईलाई पनि एक दिन भेट्छु।
तपाईँले कतिपय आफ्नो भाइको पीडा त छँदैछ, तर त्यस्तै पीडा धेरैको देख्दाखेरि चाहिँ ठिकै छ सबैको रहेछ भन्ने लाग्दैन दिदी?
लाग्छ, लाग्न त भयो नि, आफूलाई पर्दाखेरि आफूलाई मात्रै रहेछ भन्ने हुन्छ, अरूलाई देख्दाखेरि चित्त पनि बुझ्छ बुझ्न त। अब अहिले त जे भए पनि होला, सक्दो अब मैले गरिहाल्छु। अब त्यो गर्दाखेरि पनि भएन भने त के लाग्छ र मेरो पनि। अब मैले त्यो मेरो व्यथाहरू सबै लुकेको व्यथा समेत म भाइको कारणले गर्दाखेरि निकाल्न पनि पाएको छु, म रुन पनि पाएको छु, अब मिडियाहरूको साथ पनि पाएको छु मैले। बरु अहिले यसरी मेरो व्यथाहरू निकालेर म रुँदाखेरि बरु धेरैले माया गर्नुभएको छ, मलाई एकदम हलुका भएको छ। बल्ल आफूलाई पनि बाँच्ने बरु अलि शक्ति आशा बढेको छ।
छोरी के भन्नुहुन्छ अब तपाईँ भन्दा कति वर्षले सानी छिन् नानी?
म त धेरै नै पुगेँ, नानी अहिले 11 वर्षको, 11 वर्षमा लाग्यो अस्ति फागुनदेखि।
ए बल्ल 11 वर्ष हुनु। तपाईँले ढिलो विवाह गर्नुभयो कि नानी ढिलो
विवाह पनि ढिलो ढिलो नै भएको, बच्चा पनि ढिलै भएको।
त्यही त हिसाबले जस्तो नानीले पनि एक तौरबाट भन्छन् होला नि, मम्मी धेरै नरुनु, अब त म छु, अब बिस्तारै म कमाउने भइहाल्छु एक दुई वर्षपछि भन्दिनँ?
नानीको छेउमा म धेरैचोटि देखाएर पनि रोछु, सक्दै नसकेर। अनि नानीले किन रोनुभएको मम्मी भन्छ, उसलाई त के थाहा, सबै कुराहरू थाहा, उसलाई दिमागलाई असर पर्ला भनेर मैले कति कुराहरू चाहिँ लुकाएर बस्छु।
पढाउन के गर्नुभएको छ नानीलाई?
अहिले पढाइ अब जनतन त पढाइराखेको छु, अहिलेसम्मको 38,000 चाहिँ बिल आछ अस्ति, मैले तिर्न सकेको छैन। अब इक्जाम दिने बेलामा चाहिँ अब पैसा नदिइकन इक्जाम गर्न पाइँदैन भन्छन्। इन्द्रेणीबाट कृष्ण कँडेल दाइले म गर्छु भनेर एकचोटि वचन त दिनुभएको थियो, दाइ आउनुहुन्छ होला भनेर बाटो हेरेर बसेको छु, मैले फोन गरेको छैन,
तपाईँले फोन गर्नुभएको छैन?
मैले फोन गरेको छैन, दाइ बिजी हुनुहुन्छ होला। दाइले त्यति बोलिदिनु भयो, मलाई एकदमै खुसी लागेछ। एक दिन न एक दिन त दाइ आउनुहुन्छ भनेछु।
किनभने तपाईँको लागि त दाइ पहिल्यै जोडिसक्नु भएको छ होइन, दाइले सपोर्ट गर्नुहुन्छ, धेरैलाई सपोर्ट पनि गर्नुभएको छ यति बेला होइन, त्यहाँ पुग्नु नि तपाईँको लागि ठुलो कुरा हो नि त।
मैले दाइले मलाई एकदमै, म कति भाग्यमानी रहेछु, सबैले इन्द्रेणीमा जाँदाखेरि लाइन बस्नुपर्छ, पालो पाउँदैन भन्नुहुन्छ। मैले फोन गर्दाखेरि दाइले उठाउनु भएन, एकछिनपछि दाइले नै फोन गरेर कृष्ण बहिनी ल आइहाल भनेर फोन गरेर बोलाउनु भयो। त्यो नै म एकदम भाग्यमानी ठान्छु। अनि दाइले छोरीको लागि म गर्छु कृष्ण बहिनी, पिर नगर, अब जति पीडा भयो भयो, अब हामी सबैले सहयोग गर्छौँ हेर्छौँ, म आउँछु बहिनी भन्नुभएको छ। मैले फोन गरेको छैन, दाइ समय मिलाएर आउनु होला नि भनेर मैले फोन गरेको छैन।
छैन।
अहिले त्यही बिल आएछ, 38,000को बिल आएछ, त्यत्तिकै छ। अब यो इक्जाममा चाहिँ माग्छन् होला।
त्योभन्दा अगाडि चाहिँ तपाईँले के गरेर तिर्नुहुन्थ्यो नानीको स्कुल फीहरू?
त्योभन्दा अगाडि कहिले कहिले यसो प्रोग्राम पर्थ्यो, अब फाटाफुट्टा रेकर्ड पर्थ्यो, मैले आफूले 100 रुपियाँ पनि फुर्मास नगरिकन तिर्थेँ, कति उधारो राख्थेँ स्कुलमा पनि, त्यसरी नै चलेको थियो।
अहिले त रेकर्ड पनि हुन्न, नयाँ नयाँ गीतहरू पनि है।
अहिले छैन, छैन, केही पनि छैन, खै मलाई त छैन। अब
कति भयो तपाईँ स्टुडियो नछिर्नु भएको?
स्टुडियोमा त त्यही हो, महिनामा एक दुईचोटि चाहिँ जान्छु। त्यही अस्ति मालाश्रीमा चाहिँ एकचोटि गएको थिएँ, त्यही हो।
कस्तो मेन गायनमै जानुहुन्छ?
हजुर, त्यो दोहोरीमा एकजना भाइले बोलाउनु भएको थियो। पहिलाको जस्तो छैन, हामीले गाउने बेलाको जस्तो अहिले एकदम गाह्रो भएको छ।
कहिलेकाहीँ त्यो बेलामा कमाएको पैसा जोगाएर राख्न पाए भए हुन्थ्यो भन्ने भएको छैन?
जोगाएर राखेको थियो मैले सबै छोरीको लागि। मेरो दिदीको छोराछोरी 3 जना त्यहीँ बस्थे, उनीहरूलाई पनि पाल्नुपर्ने, घर धान्ने, स्कुल अनि हस्पिटल, अब सबैजना बस्दाखेरि खाइयो।
तपाईँले भनेपछि गीत गाएको पैसा चाहिँ छोरीको उपचारमै सिद्धाउनु भएको हो।
7 वर्ष हस्पिटल हिँड्दै अब सबै छोरीलाई त्यो छोरी बिरामी भयो भनेर छोरीको न्यु मात्रै भएको। अब कतिपय कुराहरू त हामी घर परिवारमा पनि खाएर सकियो। अब त्यही हो। त्यति बेलामा बिहानदेखि बेलुकीसम्म 8-10 वटा चाहिँ गीत गाइन्थ्यो। अहिलेको जस्तो पैसा छैन थियो त्यति बेला, 2000 1500 दिनुहुन्थ्यो। त्यही हो।
अहिलेको यो अवस्थामा चाहिँ के भन्नुहुन्छ अरू साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ अन्तर्वार्ता आइसकेपछि?
अहिलेसम्म त विदेशबाट हामी छौँ कृष्ण बहिनी, तँलाई तेरो स्वर एकचोटि हामीले जसरी पनि तँलाई फेरि ल्याउँछौँ, तेरो गीत नगर्ने पैसा भए पनि हामी सहयोग गर्छौँ, त्यस्तो पिर नगर, हामी छौँ, हामीले गर्छौँ भन्ने कुरा चाहिँ धेरैले गर्नुभएको छ। नेपालबाट पनि नआत्तिनु दिदी भन्नुभएको छ कसैले। अब त्यही हो, अब उहाँहरूले त्यति भन्दै पनि खुसी छु म, नगरे पनि।
भनेपछि तपाईँ आफू चाहिँ सम्हालिन खोज्नु भएको छ।
अब के गर्ने त, अर्को उपाय छैन। अब सानो छोरी छ, छोरीको अगाडि हरेक कुरा देखाउन पनि मिलेको छैन। अब छोरीलाई स्कुल पठाएर रुन्छु, रुन मन लाग्यो भने उसको छेउमा धेरै रुँदैन म, कहिले कहिले भेटाउँछ। अब यस्तै रहेछ मेरो जिन्दगी, अब के गर्ने त भनेर बसेछु। अब
मैले एउटा अझै बुझ्न खोजेको चाहिँ सबैले भन्नुभएको छ, यो कुरा चाहिँ अलिक सोधिदिनुहोस् न। दुईजनाको मिसअन्डरस्ट्यान्डिङ भएरै होला भिनाजुले छोड्नु भएको भन्ने कुराले, के त्यस्तो तपाईँको कमजोरी थियो जसले गर्दा तपाईँ यसरी भिनाजुबाट टाढा हुनुभयो?
मेरो कमजोरी त त्यही हो, मैले गरेको नगरेको भन्दिनँ। मैले एकदम धेरै पीडाहरू, पैसाको कुराहरू मामलोमा चाहिँ ठ्याक्क पर्थ्यो। मैले सकुन्जेल गरेँ, तपाईँले पनि गर्नुहोस् न, केही न केही काम त गर्नुहोस्, केही गर्नुहोस् मेरो लागि, तपाईँलाई नभनेर कसलाई भनेर भनेर त्यही कुरामा चाहिँ म चाहिँ कहिले कसो चाहिँ यसो ठ्याक्क ठुक्क भइरहन्थ्यो। त्यही हो, उहाँसँग त्यस्तो हाम्रो छुट्ने बेलामा पनि त्यस्तो त म भनेर त्यस्तो नराम्रो केही नि भएन होइन, किन समाधान जति पनि छ किन तछार मछार गर्नु पर्यो भनेर मैले त्यस्तो उहाँले पनि केही भन्नु भएन, मैले पनि भनेन। उहाँको मुखबाट चाहिँ मलाई अरू कुराले चाहिँ मन दुखेको होइन, उहाँले चाहिँ 3 चोटिसम्म चाहिँ डिभोर्सको कुरा लिनुभयो, मलाई त्यति कुराले मात्रै हो, अरू त त्यस्तो मैले बुढाबुढीमा ठ्याक्क ठुक्क त भइहाल्छ। उहाँले त्यो डिभोर्सको कुरा लिँदा बित्तिकै मलाई चाहिँ मन परेन कि।
डिभोर्सै हुनुपर्ने पाटोहरू केही थियो त्यस्तो?
उहाँले खासै मलाई त्यति माया गरे जस्तो व्यवहार देखाउनु भएन। त्यो छोरी खसिसकेपछि उहाँको मुखबाट त्यस्तो सुनेपछि होइन मैले गर्दा नै नराम्रो भएको भए त ठिकै छ नि त भनेर चाहिँ मैले दिएँ कि तैँले दिए कि म यहीँ घरमै वकिल बोलाउँछु भन्ने समेतको कुरा गर्नुभयो। अनि मलाई चाहिँ राम्रो लागेन,
उहाँले केही दिनु भएन सम्पत्तिहरू यताउता डिभोर्समा?
मैले मागेन। मैले त्यसो सम्पत्ति नै भनेर सम्पत्ति पछि नै लागेको भए त जे गरे पनि कमाउने ठाउँ त छन् नि भाइ जति पनि। म चाहिँ त्यो पैसा पछि त्यो सम्पत्ति पछि म कहिले पनि लागेन, माग्दा पनि मागेन। अब मेरो छोरी हो भनेर पछि उहाँले बुझेर दिनुभयो भने ठिकै छ, नभए पनि मलाई पर्दैन मलाई सम्पत्ति।
त अब फेरि मिलन हुने सम्भावना के छ?
छैन छैन, म नै गर्दैन।
तपाईँ चाहनुहुन्न कि उहाँ?
मैले अब त्यो फैसला गरेको, मैले त्यो कागजपत्र लिइसकेँ। म कुनै हालतमा कुनै मिडियाले जोड मिलाइदिन्छु भने पनि म गर्दैन। म यत्तिकै खुसी छु, म दुःख गर्छु, खान्छु, छोरीलाई पढाउँछु।
छोरीको लागि पनि कहिले फोन गर्नुहुन्न?
1 वर्ष अगाडि चाहिँ गर्नुभएको थियो। मैले चाहिँ उहाँको फोन आएपछि मेरो त्यही हो, मलाई एकदम धेरै टेन्सन हुन्छ। उहाँले फोन गर्नभन्दा नगर्दै राम्रो। अब म बाँचुन्जेल चाहिँ नगर्दा राम्रो। जुन दिनमा छोरीले फोन खेलाउँछ त्यो दिनमा उनीहरू दुईजना बोल्यो भने बोल्यो, नभए मलाई उहाँको बोली सुन्न मनै लाग्दैन कि।
विवाह गरिसक्नुभयो उहाँले?
मलाई थाहा छैन,
कतै छिमेकीहरूले भन्नुहुन्न?
अहिलेसम्म त भन्नुभएको छैन, मलाई थाहा छैन।
अब म यहाँ तपाईँलाई आएको पैसा हस्तान्तरण गर्छु। यो दुवै पैसा चाहिँ तपाईँले नै आफ्नो व्यक्तिगत खर्चको लागि नै चाहिँ राख्नुहोस् भन्नुभएको छ। भाइको बिरामी त छँदैछ, तपाईँले उपचारका लागि पनि पाइराख्नु भएको छ सहयोग रकम। यो चाहिँ कृष्ण परियारलाई दिनु, उहाँले जे गर्नुहुन्छ त्यसैमा हामी तयार छौँ भन्नुभएको छ। आदरणीय दिदी माया श्रेष्ठ जो जापानमा हुनुहुन्छ, उहाँले चाहिँ धेरैजनालाई पठाउनु भएको थियो। मैले हस्तान्तरण गर्दै गर्दाखेरि तपाईँको नाम पनि त्यो लिस्टभित्र रहेको थियो। उहाँले पठाउनु भएको दुर्नु सुन्तलीका लागि 5,000, तपाईँलाई 5,000 अनि सँगै कोही दुखी पीडितका लागि हुनुहुँदो रहेछ भने 5,000 दिनुहोस् भन्नुभएको थियो, उहाँलाई दिइसकेको छु। र अन्त खड्काको लागि 5,000 भन्नुभएको थियो, मैले अन्त खड्का र सँगै अन्य व्यक्तिहरूलाई मैले दिइसकेको छु। अब बाँकी भनेको धुर्म सुन्तली र सँगै दिदीलाई हो, यो 5,000 त्यहाँ छ भने सँगै अमेरिकामा बस्दै आइराख्नु भएकी समाजसेवी, सबैको मनमा कहिल्यै पनि नबिजाउने, सबैको मनमा सबैको हाँसोमा रमाउने त्यो एउटा व्यक्ति, सबैको रोदनमा पनि उत्तिकै खुसी हुने व्यक्ति, नरुनुहोस् भनेर साथ दिने व्यक्ति आदरणीय दिदी सबी थापा, जसको सामाजिक कामको कहिले पनि हामीले प्रशंसा गरेर सक्दैनौँ, थाक्दैनौँ। उहाँले योभन्दा अगाडि पनि दिदीको परिवारका लागि चाहिँ जो भाइ बिरामी हुनुहुन्थ्यो उहाँको लागि 40,000 दिइसक्नु भएको छ, टिका सानोको हातबाट उहाँले लिइसक्नु भएको छ भने यो चाहिँ उहाँकै लागि व्यक्तिगत खर्च, छोरी पढाउनका लागि, सँगै घर खर्च चलाउनका लागि भनेर पठाउनु भएको हो। किनभने दिदीले घर भाडा पनि नतिरेको थुप्रो भयो भन्ने कुरा आएको छ, तर पनि घरबेटीले त्यति धेरै असहजता उहाँलाई दिनुभएको रहन्छ, पारिवारिक अवस्था चलाउनका लागि पनि गाह्रो भएको हिसाबले यहाँ दिदी 45,000 रुपियाँ छ। हजुरले आफूलाई असहज पर्दा पनि सहजताको महसुस गरेर यो पैसा लिनु होला दिदी, के भन्नुहुन्छ?
सबै दिदीलाई त कुन शब्दले मैले भनौँ, उहाँलाई चाहिँ कुनै शब्दले पनि म व्यक्त गर्नै सक्दैन। दिदी यति मनकारिलो हुनुहुन्छ कि धनभन्दा पनि उहाँको मन एकदमै ठुलो, एकदमै ठुलो। उहाँको यो मनकारी, त्यो मन त्यो कति कमलो, जसको दुःखमा पनि उहाँ चाहिँ एकदमै साथ दिने, सपोर्ट दिने खालको हुन्छ। उहाँलाई कुन शब्दले चाहिँ उहाँलाई मैले भनौँ, ठाउँै छैन। दिदीलाई एकदम धेरै धेरै धन्यवाद। र जापानमा हुने माया श्रेष्ठ भन्नुभयो है भाइ, माया श्रेष्ठ दिदीलाई पनि मेरो लागि थोरै भए पनि पठाइदिनु भयो। तपाईँको लागि थोरै होला, मेरो लागि चाहिँ त्यो एकदम धेरै रकम हो। दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर।
यसरी आएको सहयोग रकमले अहिले व्यवस्थापन नभएको काम चाहिँ पुरा होस् दिदी, सबभन्दा पहिले त होइन।
हजुर, सबै दर्शकहरूको आशीर्वादले मलाई एकचोटि म मेरो आफ्नै कारणले सबै त्यही त हो, महिलाहरूको एउटा न एउटा केही अप्ठ्यारो नपरिकन हराइन्न। तपाईँहरूको दर्शकहरूको माया धेरै पाएँ भने म फेरि आउनेछु। तपाईँहरूले माया यसरी नै सधैँ दिइराख्नुभयो भने म हराउने छैन। मलाई एउटा बाँच्ने आधार पनि हुन्छ। सम्पूर्ण दर्शकहरूलाई जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ थोरै भए पनि सहयोग गरिदिनु होला, मेरो कलालाई माया गरिदिनु होला। सम्पूर्ण दर्शकहरूमा चाहिँ मैले हात थापेको छु। कतिपय समयमा चाहिँ मैले गीत गाउन मन लाग्दाखेरि पनि कोठामै हार्मोनियम बजाएरै रुँदै गाउँदै गरेर पनि धोको फेरेर बसेको छु। म बाहिर निस्किन सकेन। मेरो कलालाई चाहिँ माया गरिदिनु होला। त्यस्तै गरेर आज एकदमै भाइको महत्त्वपूर्ण समय लिएर चाहिँ मलाई दुई शब्द बोल्ने, यसरी चाहिँ फेरि बोलाएर फेरि आउने मौका पाएँ, बोल्ने मौका पाएँ। लालीगुराँस.com परिवारलाई पनि धेरै धेरै धन्यवाद, भाइलाई पनि धेरै धेरै धन्यवाद।
अन्तिममा जाँदा जाँदा एउटा गीत गाइदिनुहोस् न दिदी, तपाईँको मुखारबिन्दुबाट धेरै दर्शकले, हुन त तपाईँ यस्तो समस्यामा मैले गीत गाउनु भन्नु नै मेरो लागि ऊ होला, अलिकति अन्याय होला, तर तपाईँको आवाजले फेरि एकचोटि न्याय पाउनुपर्छ यो क्षेत्रमा। फेरि एकपटक दिदीको आवाज लगातार जसरी हिजोका दिनहरूमा हजारौँ गीत गुनगुनाउनु भएको थियो, कति 4000 भन्दा बढी भन्नुभएको थियो होइन, त्यो गीतहरू गुनगुनाउनु भएको थियो। फेरि तपाईँका ती 4000 जस्तै हजारौँ, 12,000 15,000 भन्दा बढी गीत फेरि यो क्षेत्रमा हामी सुन्न चाहन्छौँ। एउटा गीत गाएर जाउँ, तपाईँले गाउनुभएको तर सर्वाधिक लोकप्रिय गीत।
हुन्छ। मैले धेरै ठाउँमा भन्न बिर्सेको छु। हाम्रो बागलुङको टिका छेत्री भाइको लय शब्द मैले नै गाएको लोकगीत हो। उहाँले मन दुखाउनु भयो होला, नदुखाउनु। मेरो धेरैतिरको टेन्सन भएर मैले नाम लिन बिर्सेँ। म क्षमा माग्छु भाइसँग। मैले सारङ्गीमा अरू अरू ठाउँमा पनि इन्द्रेणीमा पनि गाएँ। नाम ल्याइदिनु भएन दिदीले भन्नुभयो होला, सरी भाइ, म टेन्सनले गर्दाखेरि कतिपय कुराहरू चाहिँ मैले नाम लिन सकेको छैन, सबैसँग क्षमा माग्छु। भाइको लय शब्दमा चाहिँ मैले नै गाएको एकदम राम्रो चलेको गीत हो, त्यो पनि म त्यही गाउँछु।
जुन मायाले हँसायो कर गरी उही मायाले, रुवायो धार धारी रे सुँगाको वन। सम्झाउने कोही छैनन् ओए नारै पापी मन। हँसायो कर गरी ओए उही मायाले, रुवायो धार धारी ओए रे सुँगाको वन। सम्झाउने कोही छैनन् ओए नारै पापी मन। सम्झाउने कोही छैनन् ओए नारै पापी मन।
असाध्यै मिठो गीतका लागि र यो समयको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ दिदी। फेरि पनि जाँदा जाँदै तपाईँलाई अझै धेरै सहयोग, अझै धेरै साथ आम नेपालीको रहनेछ। हरेस नखानुहोस्। गीत सङ्गीतमा तपाईँको निरन्तरता, तपाईँको पसिना, तपाईँको लगावले फेरि एकपटक तपाईँको यो आवाज, यो सङ्गीत यात्राले खोज्नेछ, तपाईँको आवाजले फेरि न्याय पाउनेछ भन्ने आशा गर्छु।
धन्यवाद भाइलाई पनि, भाइको आशीर्वाद लागोस् मलाई। मलाई दुईचोटिसम्म लालीगुराँस.कममा बोलाएर बोल्ने मौका दिनुभयो, मेरो लागि त्यो नै एकदमै ठुलो कुरा हो भाइ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। सधैँ लालीगुराँस.कम हेर्ने सबै जहाँ जहाँ हुनुहुन्छ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लालीगुराँस.कमलाई चाहिँ हेर्न नभुलिदिनु होला भन्न चाहन्छु।